नेपालमा आरोप लगाउनलाई त PhD pass गर्ने धेरै छन्। अब रासोमा गइसक्यो भनिरहेको छन्। मैले त भनिरहेको छु, म कहीँ जाने मान्छे होइन क्या। अब मन्त्री खानुपर्छ भनेर म चाहिँ मरी हत्या गर्ने मान्छे पनि होइन।
बिचरा महावीर पुन जस्तो भगवानको अर्को रूप के, महावीर पुन जस्तो मान्छेलाई त हर्केर हर्केको हलीहरूले छोड्दैनन्। आफ्नो पार्टीमा आएन, सरकारलाई साथ दियो, देश र जनताको हितमा महावीर पुन उभियो भनेर यतिसम्म आरोप लाउने यो हर्केर हर्केको हली अरूलाई त के छोड्लान् के यिनीहरूले? महावीर पुन जस्तो मान्छेलाई नछोडेर महावीर पुनको सोच के हो भने नेपालको अर्थतन्त्र बढाम, जसरी हुन्छ एउटा अनुसन्धान, एउटा उयो गर्ने मन्त्रालय बनाम, नेपाललाई क्यारे अर्थतन्त्रमा माथि पुऱ्याम भनेर नेपाल र नेपालीको हितको लागि महावीर पुन उभिँदा सरकारलाई साथ दिउँ, सरकारलाई राम्रो कामको साथ दिउँ, 5 वर्षमा सरकारको काम हेरौँ भनेर देश र जनताको लागि महावीर पुन उभिँदाखेरि आज तँ हर्केलाई रिस उठ्यो होइन, तँ हर्केको हलीलाई रिस उठ्यो हेर होइन, हेर तेरो औकात कहाँसम्मको छ, हेर हर्केर हर्केको हली तँहरूको औकात कतिसम्म छ। आज महावीर पुन पनि तँहरूसँग आएर जात र धर्म उचालिदिनु पर्ने। एउटा नेपाल र नेपालीको हित चाहँदाखेरि महावीर पुन नराम्रो भयो होइन, पदको लोभ गरेको भयो। पदको लोभ गरेको हुन्थ्यो भने नि महावीर पुनले जे माग्यो त्यही रासपाले दिन्थ्यो के। एउटा देश, एउटा नेपाल, एउटा अर्थतन्त्रको विकास गरौँ, सरकारलाई साथ दिउँ, खुट्टा नतानौँ भन्ने महावीर पुनको सोच हो के। र आजभन्दा कति वर्ष अगाडि पनि बालेन शाहले भन्नुभएको छ कि हामी यस्तो मान्छेलाई भेटिरहेछौँ जसले यो देशको लागि राम्रो काम गर्नमा मात्रै जिन्दगी सुम्पेको छ, जसले एउटा राम्रो काम मात्रै गरेको छ, त्यस्तो मान्छे हो महावीर पुन। उहाँ जस्तो मान्छेलाई भेटिरहेछौँ भनेर त के अरे रासपाले त पहिल्यै भनेको हो के। र एउटा राम्रो देशको लागि चाहिने, देशको लागि एउटा सक्षम व्यक्तित्वलाई रासपाले साथ दिँदाखेरि तिमीहरूलाई रिस उठ्यो। के अरे सांसदको काम हो के अरे कानुन बनाउने, नियम बनाउने, राम्रो आफ्नो क्षेत्रको लागि देशको लागि राम्रो कुराको साथ दिने। त्यो कुरा के अरे उसले र महावीर पुनज्यूले उठाउनु भयो, सरकारले पुरा गरिदियो। राम्रो कामको त सरकारले साथ दिँदो रहेछ नि त। अनि तिमीहरूलाई किन रिस उठ्यो? तेरो हर्केकोमा आए खुसी, तेरो हर्केकोमा नगए बिखुसी। रिस आरिस पनि कति हो, डा पनि कति हो। नेपाली हुन सिक, नेपाली हुन सिक पहिला। तेरो जात होइन, तेरो जात लिएर अगाडि नआइज, तेरो धर्म लिएर अगाडि नआइज के, पहिला नेपाली हुन सिक। रासपा भनेको नेपाल र नेपाली जनताको लागि हो। रासपा सरकार भनेको तेरो हर्के भनेको दुई चारजना राई लिम्बू र एमोनोको लागि हो, बुझिराख, बुझिस्? सुकुम्बासी तेरो हर्केको लागि नेपाली जनता सुकुम्बासी होइदिनु पर्ने। क्यारे लगेर then त सुकुम्बासीलाई तेरो हर्केले कुटेको ढुङ्गा माटो गिटी। अरू त स्वास्थ्य शिक्षा क्यारे खाना बस्न सबै थोक फेरि अब क्यारे रासपा सरकारले गरिदिएको मात्रै छ। यति साह्रो थाङ्ने, यति साह्रो गए गुज्रेको रहेछ यो हर्केर हर्केको सपोर्टरहरू त। थु थु थु। महावीर पुन जस्तो मान्छेको पनि खेदो खन्ने के, एउटा महावीर पुन जस्तो मान्छेको पनि खेदो खन्ने। कहाँसम्मको गए गुज्रेको रहेछस् त तँहरू, कहाँसम्मको सुँगुरे रहेछस् त तँहरू। तँहरूलाई के अरे चुनावमा पत्ता साफ गरेर 3 सिट दिएको पनि तँहरूलाई पचेन के पचेन। अर्को चुनावमा हेर्दै जा तँहरूको हालत के हुन्छ, बुझिस्? के अरे रासपाले के अरे बालेनले 5 वर्षमा देश विकास गरेर इतिहास रच्छ, इतिहास रच्छ, लेखेर राख। क्युआर भिखारी मगन्ते ग्याङ, क्युआर भिखारी मगन्ते ग्याङ लेखेर राख।
ल हेर यो हर्केले महावीर पुन चाहिँ रासपा नै हुन्, अब मन्त्री पड्काउँछन्, सबलाई थर्काउँछन्, लोकतन्त्रको सत्यानाश भनेर यहाँ स्ट्याटस हालेछ। ल हेर पागल होइन त, अनि पड्काउँछ त नि। अनि उहाँ अमेरिका जस्तो देशमा गएर उहाँ PhD गरेर आएको मान्छे हो, विज्ञान र प्रविधिमा एकदमै ज्ञानले भरिपूर्ण भएको मान्छे हो। यो विज्ञान र प्रविधिलाई चाहिँ नेपालको विकाससँग जोड्नुपर्छ भनेर अहिलेदेखि होइन धेरै वर्षदेखि सङ्घर्ष गर्दै आएको मान्छे हो। हाम्रो महावीर पुन पुक्कु बाजे भनेको त तिमीभन्दा त धेरै ट्यालेन्टेड मान्छे हो नि त नि। अनि मन्त्री हुन त साधारण कुरा भइहाल्यो नि। आफ्नो पार्टी चाहिँ उहाँ टोल विकास संस्थाभन्दा सानो हुन लागिसक्यो, थाहा छैन उहाँ चन्दा उठाउँदै पार्टी चलाउनु परेछ, त्यही माथि प्रधानमन्त्री बन्छु रे के। अब अझ हुँदा हुँदा उहाँ बहुमतको लगभग 2/3 सरकार बनेको छ है। त्यो सरकारको प्रधानमन्त्रीको प्रधानमन्त्री पद चाहिँ राजीनामा माग्ने मान्छे कस्तो दिमाग के खान्छ यार।
राष्ट्रपतिले भाषण गरिरहँदाखेरि बालेन शाह उठेर जानुभयो। बालेन शाह उठेर गएपछि फेरि अर्को पक्ष उठ्नुभयो र टेबल ठटाउन थाल्नुभयो, राजीनामा माग गर्नुभयो। वास्तवमा न त यहाँ राष्ट्रपतिले बोल्दाखेरि उठेर जाने बालेन शाह गलत हो, न त बालेन शाह उठेर गयो भनेर अन्य पक्षले कराइरहने अन्य पक्ष गलत हो। हेर्ने हो भने वास्तवमा यहाँ सिस्टम गलत हो, किनकि यहाँ बहुविचार भएका व्यक्तिहरूको बहु पार्टी छ। पार्टीमा के छ, पार्टीको तर्फबाट यहाँ के छ, राष्ट्रपति चुनिन्छ। अनि आफूलाई मन नपरेको व्यक्ति राष्ट्रपतिको पदमा हुनु, मन नपरेको के अरे पार्टीको व्यक्ति हुनु, जबरजस्ती पनि स्वीकार्नु पर्नु है। अब आफूलाई आफ्नो विचारधारालाई आएर आफूले भनेको कुरालाई नमान्ने अर्को पार्टी हुनु, त्यस्तो भइसकेपछि के हुन्छ, यहाँ कम्पिटिसन हुन्छ, काम गर्ने कम्पिटिसन हुँदैन। तँ कहाँ गलत छस् है भनेर हेर्ने कम्पिटिसन हुन्छ। अनि उसले उसलाई देखाउने, उसले उसलाई देखाउने र अर्को उनीहरूको उद्देश्य भनेको अर्को चुनावमा चाहिँ बहुमत लिएर आएर फेरि आफ्नो सरकार बनाउने, सबैको टार्गेट त्यही हुन्छ। त्यसैले यो बहुमतको सरकार जहाँ चाहिँ यति पक्ष पार्टीले लिएर आइसकेपछि बहुमत हुने र यसले चाहिँ देश चलाउने भन्ने यो सिस्टम छ, यो सिस्टम नै खारेज गर्नुपर्छ। साँच्चीको देशप्रेमी हो भने, देशको माया छ भने सबैजना एउटै राष्ट्रिय झन्डा मुनि आएर देशको सेवा गर्न सक्नुपर्छ। हेर हो, तिमीहरूले बुझाऊ, देशको प्रेम छ भने एउटा पार्टीले देश चलाइरहन्छ भने अर्को जोसुकै होस्, म देशलाई प्रेम गर्छु, देशको लागि भिजन छ भने पनि एउटै छायामा आएर बस्न सक्नुपर्छ र एउटै पार्टी मुनि अटाउनुपर्छ, एउटै झन्डा मुनि अटाउन सक्नुपर्छ। यसरी अटाइयो भने के हुन्छ भने विदेशीलाई खेल्ने ठाउँ हुँदैन। तर यहाँ आज जुनसुकै जतिसुकै ठुलो निर्णय गरिन्छ, प्रधानमन्त्री को बन्नेदेखि लिएर कुन मन्त्रालय कसलाईदेखि लिएर हरेक ठाउँमा के हुन्छ हामीलाई पनि थाहा छ। यहाँ कुनै निर्णय हामी नेपाली जनताले चुनेको व्यक्तिबाट हुँदैन। यहाँ हामीले चुन्यौँ भन्दा पनि पहिल्यै अलरेडी विदेशीहरूले चुनिसकेका हुन्छन् र उनीहरूको व्यक्तिगत स्वार्थ हुन्छ। त यो हाम्रो लागि यो गर्दै तँलाई म यो बनाइदिन्छु भन्छ। र जुन पार्टीले मान्छ र जुन देशले मान्छ, एउटा पार्टी एउटा देशको इसारामा, एउटा पार्टी अर्को देशको इसारामा चल्छ हैन। अनि यहाँ व्यक्ति व्यक्ति कम्पिटिसन देखिरहन्छ, वास्तवमा देश देश कम्पिटिसन भइरहेछ। अनि अब फेरि मलाई या तपाईँलाई अगाडि बढ्नु छ भने फेरि एउटा देशको मैले सपोर्ट लिनुपर्छ र उनीहरूको फेरि कुनै देशले राजा चाहन्छ, कुनै देशले राजा चाहन्न। अब राजा चाहने देशसँग मिल्यो भने अर्को देश रिसाउँछ, राजा नचाहने चाहिँ मिल्यो भने अर्को देश रिसाउँछ। अनि यिनीहरूको इसारामा सधैँ हामी चल्नुपर्ने हुन्छ। सानो सानो डिसिजन पनि यिनीहरूको इसारामा गर्नुपर्ने हुन्छ, जसरी अहिलेसम्म गरिरहेका छन्। अहिले बालेन शाह पनि यही ट्र्यापमा छन्, जसले जेसुकै बनोस्, बालेन शाह पनि स्फूर्त भिजन भएर जनताले चुनेर जे गर्न पनि सक्ने खाले त्यो अधिकार पाएर खुल्ला हुन्छ नि, स्वतन्त्र भएको व्यक्ति होइन, उनी पनि ट्र्यापमा छन्। अहिले यहाँ भयो राजनीतिक उथलपुथलमा गृहमन्त्री बाहिर निस्किनु होइन, अझै कति उथलपुथल हुन्छ, सबै विदेशीको हात हुन्छ क्या। यसको एउटै मात्र विकल्प हो, हामी नेपाली एक नभएसम्म र यो सबै पार्टीहरू खारेज गरेर एउटै राष्ट्रिय झन्डा मुनि आएर हामी सबैजना आफ्नो इगो, घमण्ड र एटिट्युडलाई त्यागेर देश नै ठुलो हो भनेर नआएसम्म र आफ्नो अभिभावक चाहिँ एउटा राज संस्था हुनुपर्छ है भनेर राज संस्थालाई पुजेर आफू संस्थाको छत्रछायामा बसेर देशमा अभिभावक र अभिभावकले निर्वाह गर्ने भूमिका अभिभावकले निर्वाह गर्ने, आफ्नो जनता सबै एक हुने हो भने कुनै माइका लालले यहाँ केही गर्न सक्दैन। तर हामी नै भाइ फुट्यो गोबर लुट्यो भनेर चाहिँ हामी आफैमा लुटिरहेछौँ, हामी आफैमा फुटिरहेछौँ। अनि विदेशीले त चाल त खेल्ने नै भयो। त्यसैले यो रमितालाई अन्त्य गर्नका लागि हामीले के गर्नुपर्छ, सबैजना पार्टी त्यागेर एउटै पार्टीमा आउनुपर्छ र अभिभावकहरूमा राज संस्थालाई राख्नुपर्छ। नभए सधैँ एक आपसमा लडिरहने, विदेशीले फाइदा उठाइरहने, अनि एउटालाई आज तँलाई प्रधानमन्त्री बनाइन्छ आइजी भने अर्को देशले चेप्ने, भोलि अर्को देशले चेप्ने, अनि जुन जुनलाई चेपे त्यसले एउटा भूमि सम्झौता गर्ने हो कि खोलानाला सम्झौता गर्ने हो कि यो खनिज पदार्थ सम्झौता गर्ने हो कि गर्दै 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 खोक्रो बनाइन्छ अनि खाऊ।
हिजो मैले हर्क साम्पाङ र महावीर पुनमा कसलाई छान्नुहुन्छ भनेर मैले भिडियो बनाएको थिएँ र स्ट्याटस पनि हालेको थिएँ। त्यसमा भिडियोमा मेरो 1000वटा कमेन्ट आएको छ र स्ट्याटसमा पनि 1000 प्लसवटा कमेन्ट आएको छ साथी हो। त्यसमा दुईजना राई लिम्बूले मात्र हर्क साम्पाङ भन्नुभएको छ, एकजना लिम्बूले चाहिँ दुवैजना मनपर्छ भन्नुभएको छ र बाँकी सबैजनाले महावीर पुन मनपर्छ भनेर भन्नुभएको छ। यार के भयो यहाँ? हर्क साम्पाङको समर्थकहरू कहाँ जानुभयो तपाईँहरू यार? 1000जनामा दुईजना राई र लिम्बूले हर्क साम्पाङ मनपर्छ भन्नुभएको छ र एकजना लिम्बूले चाहिँ दुवैजना मनपर्छ भन्नुभएको छ। कहाँनिर के हुँदैछ? हर्क साम्पाङलाई किन मन पराइरहेको छैन जनताले? होइन, यो त मेरो सानो सर्वेक्षण मात्रै हो, तर जनताहरूले हर्क साम्पाङलाई किन मन पराइरहेको छैन त? हर्क साम्पाङले त काम गरिराख्नुहुन्छ, बेल्चा हानिराख्नुहुन्छ, तर पनि हर्क साम्पाङलाई जनताहरूले किन रुचाइरहेका छैनन् त? एकदमै गम्भीर प्रश्न छ है यो। हर्क साम्पाङ र हर्क साम्पाङको समर्थकले बेलैमा बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई यो। 1000वटा कमेन्ट आउँदा 3जनाले, त्यो पनि राई लिम्बूले बाहेक अरू सबैजनाले चाहिँ महावीर पुन राम्रो लाग्छ, म महावीर पुन छान्छु भनेर कमेन्ट गर्नुभएको छ के। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने मेरो स्ट्याटस, मेरो भिडियोमा गएर कमेन्ट चेक गर्नुहोस् के तपाईँहरूले। म झुट बोलेको होइन, त्यहाँ प्रमाण छ, कमेन्ट हेर्नुहोस् त्यहाँ यार। हर्क साम्पाङले कहाँनिर गल्ती गरिराख्नु भएको छ त? हर्क साम्पाङको समर्थक र हर्क साम्पाङ स्वयं आफैले पनि बुझेर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
साथीहरू, यो दुई तिहाईको रास्वपा सरकारले ब्याक टु ब्याक नयाँ नयाँ निर्णयहरू ल्याइरहनु भएको छ। अनि फेरि त्यो कामको सुरुवाती गर्न नपाउँदै निर्णय मात्रै के हुन लागेको हुन्छ, उतातिर सर्वोच्चले फेरि ट्याक्कै रोक लगाइदिइहाल्छ। के भइरहेछ यहाँ? किन यो दुई बीचको दोहोरी चलिरहेको छ? सरकारले ल्याएका नयाँ नयाँ निर्णयहरू जस्तै के के थिए त हेर्नुहोस् त एकचोटि। 100 रुपियाँभन्दा बढीका सामानहरू ल्याउँदाखेरि भन्सार लाग्ने भनेर सरकारको निर्णय भएको थियो, यसमा पनि सर्वोच्चले रोक लगाइदियो। सुकुम्बासी बस्ती र खोलाको छेउमा बसेका अव्यवस्थित बस्तीहरूलाई जो सरकारी जग्गाहरू हडपेर बसेका थिए उनीहरूलाई चाहिँ खाली गर्ने भनेर योजना ल्याइरहेको थियो, यसलाई पनि सर्वोच्चले नगर्नु नभत्काउनु भनेर आदेश दिइसक्यो। विद्यार्थी युनियन, ट्रेड युनियन, कर्मचारी युनियन यी सबैलाई पनि खारेज गर्ने भनेर एउटा निर्णय भइसकेको थियो, त्यसलाई पनि अहिले तत्काललाई रोकिदिनु भनेर सर्वोच्चले नै आदेश दिइरहेको छ। कतिपय पक्राउ केसहरूमा पनि सर्वोच्चले रिहा गरेको छ। किन रिहा गरो, कसरी रिहा गरो, के के भएर रिहा गरो भन्ने कुरा सर्वोच्चलाई नै थाहा होला। यो विषयमा चाहिँ धेरै नबोलौँ। सरकारले गरेको धेरै जस्तो निर्णयहरू सर्वोच्चले उल्टाउँदै गएको छ, रोक्दै गएको छ। यसरी निर्णयहरू उल्टाउँदै जाने हो, रोक्दै जाने हो भने त सरकारले कसरी काम गर्न सक्ला र? अब हुने कामहरूलाई, अब हुने निर्णयहरूलाई पनि फेरि भविष्यमा पनि यसरी रोक लगाउँदै जाने भने सरकारको काम गर्ने क्षमता त शून्यमै झर्छ। यहाँबाट पनि सरकारले स्वतन्त्र रूपमा काम गर्ने वातावरण छैन भन्ने चाहिँ बुझिन्छ। अब यो सबै निर्णय हेर्दा कतिपय साथीहरूले अब फेसबुकतिर सामाजिक सञ्जालहरूमा कमेन्ट गरेको देख्दाखेरि चाहिँ नेपालको न्यायालयमा पनि राजनीतिक दलको प्रभाव हो पनि भन्न थालिसक्नु भएको छ। कुनै पनि न्यायालय चोखो छैन, यो सबैमा राजनीति मुसिएकै छ भनेर पनि कमेन्ट गर्न थालिसक्नु भएको छ। हजुरहरूलाई के लाग्छ, यो सरकारले यसरी काम गर्न सक्ला त? कमेन्ट गर्नुहोस् है।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ जे भने त्यही मानिदिनु पर्ने, जे भने त्यही मानिदिनु पर्ने हामीले।
मान्य सदस्यहरू,
तपाईँको मात्रै हो देश।
हो, यो चिया पसलतिर कसैसँग फाइट खेलेको हो कि एउटा सांसदले संसद भवनभित्र चाहिँ गर्नुपर्ने हरकत हो यो? अचम्म लागेर मलाई। अब पाइन्छ, प्रधानमन्त्रीलाई बोलाउनु पाइन्छ, अब बोलाउनु पनि पर्छ होइन, उहाँले जवाफ पनि दिनुपर्छ। नीति तथा कार्यक्रमको छलफलमा चाहिँ होइन उहाँले जवाफ दिने कार्यक्रम रहेछ। बालेन्द्र शाह प्रधानमन्त्रीले आज बुधबार आउनु भएन रहेछ। प्रधानमन्त्रीले उहाँले चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेलाई चाहिँ त्यसको जिम्मा दिएर पठाउनु भएको रहेछ। सभामुखले चाहिँ अर्थमन्त्रीलाई त्यसको जवाफको लागि बोलाउने बित्तिकै काङ्ग्रेस, एमाले, राप्रपा र संसंस्कृति पार्टीको सांसदहरू उठेर विरोध गर्दाखेरि हर्क साम्पाङको हरकत हेर्नु नि, त्यहाँनिर एउटा सांसदले संसद भवनभित्र यस्तो हरकत गर्नु मिल्छ? पुरा यसरी ढोडाइ ढोडाइ, ए तिमीहरूको मात्रै हो, के हो यो, के खालको हरकत हो यो? होइन, विरोध गर्नु पाइन्छ होइन, हामी मान्दैनौँ भन्नु पाइन्छ, प्रधानमन्त्री आउनुपर्छ भन्नु पनि पाइन्छ है। यो अब त्यो संसदले अब दिएको एउटा कानुनै होला है, अथवा विरोध गर्नु पाउने एउटा आफ्नो अधिकार होला होइन। तर यसरी एउटा चिया पसलमा चाहिँ कसैसँग चाहिँ पैसा लेनदेनमा चाहिँ होइन, पैसा दिन छ भने तँलाई म छोड्दिनँ भने जस्तो गरेर यसरी ठटाइ ठटाइ गर्ने चाहिँ कहाँसम्मको हरकत हो? पुरा पहिलेको सांसदहरूले लुगा खोलेर कुर्सी भाँचेर विरोध गरे जस्तै यो पनि त्यस्तै भएन। तिमीहरूले जे पाए त्यही गर्नु पाउँछ, सरकार तिमीहरूको के अरे देश तिमीहरूको मात्रै हो भनेर त्यसरी चाहिँ एउटा मान्छेसँग चिया पसलमा अथवा कहीँ सडकमा बाजे जस्तो झगडा गरे जस्तो भएन यो होइन। मैले भने नि पाइन्छ, उहाँहरूको अधिकार हो त्यो, विपक्षी दलको त्यो अधिकार हो होइन। प्रधानमन्त्री आउनुपर्छ, प्रधानमन्त्रीले फल्नालाई दिएर अब होइन विशेष कारणले आउनु भएन भने फाल्टै कुरा हो, तर त्यत्तिकै अर्कोलाई दिएर पठाउनु मिल्दैन, त्यो विरोध गर्नु पनि पाइन्छ। तर यो खालको विरोध त भएन नि यार। एउटा सांसदमा हुने गुण यही हो। खै अरू पार्टीको पनि त्यहाँनिर सांसदहरू छन् त, तिनीहरूले त त्यसो गरे जस्तो देखेन, उहाँहरू उठ्नुभयो बोल्नुभयो, तर त्यसरी चाहिँ पुरै आम्मामामामाम म मात्रै हो होइन, तँ हमसे बडा को नै, म आएन भने म आधै छोड्दिनँ भने जस्तो गरेर टेबल ठटाएर चाहिँ पुरा हरकत त अन्त हर्केको हरकत त अर्कै खालको छ त। अनि यस्तो पनि हुन्छ होइन, माग गर्नु पाइन्छ, विरोध मैले भने नि माग गर्नु पनि पाइन्छ, संसद चल्नु नदिनु पनि सक्छ होइन, दिनै पछि उठेर विरोध गर्नु पनि सकिन्छ, तर यसरी चाहिँ हुँदैन क्या। यो त पुरै अब आएन भने कि तिमीहरू छैन कि म छैन भने यस्तो गरेर चाहिँ पुरा बाजै पनि क्या त्यो अब तल्लो घरको काइँला र माथिल्लो घरको अन्तरे लापा खेले जस्तो गरेर होइन, साले तँ र ममा गरे जस्तो छ त यार। अलिकति मर्यादा छैन संसदको, संसदभित्र भवनभित्रको मर्यादा के हो होइन, नियम के हो भन्ने कुरा हुँदैन। हो पहिलेकोले जे गरे त्यही सिक्यो गर्ने हो भने त ठिकै छ। सभामुखले त्यत्रो होइन तपाईँहरूको नियम यहाँ छ, नियममा उयो गरेर बोल्नु होला भन्दाखेरि ए डड्याङ र जुडुङ गरेर भरे बाहिर बाहिर निस्किएर चाहिँ पुरै अब सुहाउँदैन क्या यसो गर्नु चाहिँ सुहाउँदैन। नियममा बसेर मर्यादामा बसेर तपाईँहरू उठ्नुहोस्, बोल्नु, विरोध गर्नुहोस्, तर यसरी टेबल ठट्टाएर चाहिँ ड्याम ड्याम र डुमडुम पारेर गरिनुहोस् भने चाहिँ मै सुहाउँदैन क्या यस्तो चाहिँ साँच्ची हो। जस्तो जहाँबाट आएको त्यो त्यही खालको देखाएको जस्तो भयो यो चाहिँ। अलिकति हुन्छ नि जङ्गली पारा जस्तो भयो क्या यो, माओवादीले जङ्गलबाट आएर गरे जस्तो भयो चाहिँ।
असली सुकुम्बासीहरूलाई थोरै भए पनि राहत मिल्यो। अब बालेन सरकारले चाहिँ अस्ति भर्खर उठाएको सुकुम्बासी बस्तीहरूलाई जबसम्म व्यवस्थापन गरेर लाल पूर्जा हातमा दिँदैन तबसम्म प्रत्येक महिना प्रत्येक परिवारलाई चाहिँ 15,000का दरले पैसा दिने भएको छ। सरकारले गरेको यो निर्णयप्रति तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।
ताजा खबर साथीहरू, ताजा खबर। हर्क साम्पाङले महाकालीमा पुल बनाउँछु भनेर गएको थियो, बालेन सरकारले पुरा गरेको खुलासा भएको छ है। बालेन सरकार बिना अपुरो भएको थियो रे। भीम उपाध्यायले लादी निकाल्ने गरेर पुरै एभिडेन्स सहित राख्नु भएको छ। म तपाईँहरूलाई पढेर सुनाउँछु। के छ हर्केका हली, बालेन बिना सक्दो रहेछौ त? उहाँले उहिले सल्लाह दिएको थियो अरे नटेरेका माटेहरूले। म टोटल पढेर सुनाउँछु, सक्दो सेयर गर्नुहोस् है त। महाकालीमा झोलुङ्गे पुल आफै बनाउँछु भनेर दार्चुलाको खोस्रे खोलामा पुल बनाउने भन्दै गएका गोबरहरूले बल्ल चेतेछन्। पुलको लट्ठा तिनको बुत्ताले ल्याउन सक्ने लागत छैन भनेर मैले उहिले भनिदिएको थिएँ। 5000 झोलुङ्गे पुल निर्माणको 18 वर्ष नेतृत्व मैले तिनलाई हावा कुरा गरेर जनतालाई उहिले नबनाऊ मैले त्यत्रो वर्ष गरेको थिएँ। आखिर श्रमदान र क्युआर काण्ड गरेर 1 करोड 60 लाख पनि पचाए पनि पुलको लट्ठा नेपाल सरकारसँग हार गुहार गरेर बल्ल तल्ल पाएछन् र बल्ल पुल बन्ने भयो अरे। लट्ठा नेपालमा बन्दैन र एउटा पुलको लागि किन्न पनि पाइँदैन, त्यसको लागि नर्भस र गुणस्तर चेक गराउन झन् बढी खर्च हुने भनेकै थिए। अहिले बालेन सरकारबाट अनुदान पाएको लट्ठा नभएको पुल नभएको भए पुलको सपना हावा खाने थिए। बनाउने भनेर मासु भात बियर पिकनिक मनाउन दार्चुला पुगेका भुक्तभोगीको कथा सुनौ भनेर हालेका छन्। बालेन सरकार बिना अपुरो हुने रहेछ अरे। सक्दो सेयर गर्नु साथीहरू, माटेको औका देखाए त खुलितै पुलितै चुपचाप चपचप छप के भन्ने अब धेरै भुक्ते। सक्दो सेयर गर्नुहोस् त साथीहरू। खोलियो कालो करतुत, बालेन सरकारले पुरा गरेको घोषणा। त्यही भएर बुझेर गर्नुपर्छ कि यिनीहरू अगाडि भुक्ने, काम गर्न नसक्ने, बालेन काम गरेर मात्र कामले बोल्ने, धेरै फरक छ क्या। त्यही भएर साइलेन्ट बसेर काम गरेर देखाउनु पर्छ। कसम बालेन सरकार हो क्या अब 50 वर्ष राजनीति गर्ने। सक्दो सेयर गर्नुहोस्। माटेको हलीलाई मुखमा बुझो लाउनु तिमीहरूको औकातै हो सुन्ले।
सकिएन हो साथी हो, सकिएन है। अहिले यी माटेका दुईटा वरिष्ठ त एउटाले घिचेकै हो मूर्ति बनाउने नाउँमा भनेको छ, अर्कोले यता रातो चन्दन पनि बेचेकै हो माओवादीले भने नि त। यी दुईटा वरिष्ठ माटे त के हो यो अचम्म। यता हर्के डाँका र सुदन किराँतीको जुवारी देखेर त साथी हो म त हाँसो उठेर खप्न खान भएन है। अनि अर्को डाँका थपिएछ फेरि। अहिलेसम्म हामीले साथी हो ज्ञानेन्द्र शाहीलाई कति राम्रो छ यो मान्छे राम्रो छ भनेका थियौँ नि, तर ज्ञानेन्द्र शाहीको पनि यो डाँकाको पनि देखाउने दाँत र चपाउने दाँत दुईटा रहेछ साथी हो है। यो डाँकाले पनि देश र जनताको हितमा काम आवाज उठाएको होइन रहेछ, पद र पैसाको लोभमा बिक्ने बिकार रहेछ यो पनि। अहिले बल्ल थाहा भयो साथी हो मलाई। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है? यो डाँका पनि अब जसरी माटे पतन भएर 3 सिट ल्याएको थियो है, माटेको 3 सिट यसको 1 सिट गरेर यो 1 सिटे र 3 सिटे अब फेरि व्रत साफ हुँदै रहेछ। बरु त्यहीमा बसिरहेको भए, चुप लागेर बसिरहेको भएदेखि एउटा सिट पाउँथ्यो होइन यो ज्ञानेन्द्र शाहीले। अब त्यो एउटा सिट पनि सफा हुँदैछ है साथी हो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ ल लाइक कमेन्ट सेयर गर्नु त साथी हो। यो पनि डाँका पो रहेछ त, मान्छेलाई त्यसै भएर हतपत चिनिँदैन क्या साथी हो, अलिकति समय लाग्दो रहेछ मान्छे चिन्नुलाई। कुरा बुझ्नुभयो? सफा आत्माले सफा दिलले देशको माया गर्ने भनेको रवि र बालेनै हो। रवि र बालेनलाई 20 वर्ष चाहिँ दिनुपर्छ यिनलाई चलाउनलाई, अनि अरूलाई सफा बनाउनु पर्छ साथी हो। ल तपाईँहरू नि सहायता गर्नुहोस् है, गर्नुपर्छ।
अस्तिको सदनमा हर्क साम्पाङले गरेको हरकत त हामी सबैले देखिसकेका छौँ। हर्क साम्पाङले चाहिँ प्रधानमन्त्री बालेन शाहको राजीनामा सुद्धा माग्न भ्याएका थिए। अनि हर्क साम्पाङकै छेउमा चाहिँ ज्ञानेन्द्र शाही थिए र उनले पनि कुनै विषयमा चाहिँ हो हो भन्दै टेबुल ठटाएको पनि हामीले देख्यौँ। तर यस विषयमा ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुकमा केही पोस्ट हालेका छन्। उनको यो पोस्ट चाहिँ यतिखेर धेरै नै भाइरल भइरहेको छ। हर कोहीले उनको पोस्टमा आएर लाइक तथा कमेन्ट गरिरहेका छन्। उनले के लेखेका छन् त आफ्नो पोस्टमा? राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुकमा लेखेको यो पोस्टमा चाहिँ 8 घण्टामा 98.7 के लाइक आएको छ भने 12,500 कमेन्ट आएका छन्। यसै गरी सेयर भने 1300वटा सेयर भएका छन्।
आउनुहोस्, ज्ञानेन्द्र शाहीले लेखेको यो पोस्ट जस्ताको तस्तै म तपाईहरूमाझ पढेर सुनाउनेछु। माननीय हर्क साम्पाङज्यूलाई मेरो विनम्र अपिल छ, प्रधानमन्त्रीज्यूको राजीनामा माग्नुपर्ने कुनै कारण छैन। याद गर्नुहोस्, तिनै शक्तिहरूले 35 वर्षसम्म यो देश लुटे, भ्रष्टाचार गरे। तिनैका विरुद्धको लडाईँमा अहिलेका जनताहरूले मतदान गरेका हुन्। त्यसैले हामीले जनताको मत र जनादेशको सम्मान गर्नुपर्छ। हामी सबै मिलेर देशलाई अगाडि बढाउनुपर्छ। हाम्रो माग यति मात्र हो कि प्रधानमन्त्री प्रजातान्त्रिक भइदिनुहोस्, संसदप्रति उत्तरदायी भइदिनुहोस्, किनकि संसद जनताको आवाज बोल्ने थलो हो। जनताका कुरा सरकारलाई सुनाउने सर्वोच्च प्रजातान्त्रिक मञ्च पनि संसद नै हो। उनले चाहिँ राम्रो तरिकाबाट विपक्षको भूमिका निर्वाह गरेको देखिन्छ र हर्क साम्पाङ जस्तो उत्तेजित भएर जे पाए त्यही पोस्ट गरेको चाहिँ देखिँदैन। तर यदा कदा त्यो भिडियोमा देखिन्छ हर्क साम्पाङले बोलेका कुराहरूमा उनले पनि समर्थन जनाएका थिए। खैर जे भए पनि उनले चाहिँ एउटा विपक्षको राम्रो भूमिका निर्वाह गरेको यो पोस्टले स्पष्ट देखाउँछ। तपाईहरूलाई ज्ञानेन्द्र शाहीले लेखेको यो पोस्ट कस्तो लाग्यो? कृपया तपाईहरूले आफ्ना अभिव्यक्तिहरू कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ।
यो भिडियो चाहिँ अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला र तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला होइन। हुन त महावीर पुन असाध्यै दिमाग भएको मान्छे हो होइन, सायद उहाँ जस्तो व्यक्ति सायद नेपालमा कमै छ होला र छैन भन्दा पनि फरक नपर्ला होइन। र मलाई महावीर पुन जस्तो मान्छे चाहिँ संसदमा चाहिन्छ भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उहाँ उठेको ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ कुनै पनि उम्मेदवार नउठाएको होला जस्तो लाग्छ कि होइन। यस्तो दिमाग छ होइन, र उहाँले यो भनेको भनाइ चाहिँ मलाई असाध्यै ठिक लाग्यो, असाध्यै राम्रो लाग्यो होइन। तपाईँलाई कस्तो लाग्छ एकचोटि पुरा भिडियो हेरेर मात्र कमेन्ट गर्नुहोला। र हर्क साम्पाङ होइन एउटा पार्टी खोलेको छ, तर यतिको भिजन छैन, यतिको सोच विचार, यतिको बुद्धि छैन। तर स्वतन्त्रबाट उठेको महावीर पुनको बुद्धि र दिमाग र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुन तरिकाले जानुपर्छ, कुन तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु भएको छ। एकचोटि यो भिडियो हेर्नुहोला।
धेरै निकै करोड रुपियाँ खर्च गरेर सिस्टम बनाएको छ आविष्कार केन्द्रमा। अब फेरि अर्कोले बनाएको छ सिस्टम। अब त्यो एउटाको सिस्टम अर्कोको सिस्टमसँग मेल खाँदैन कि मेल खाँदैन। त्यस कारणले त्यो सिस्टम मेल खाने गर्यो भने एउटा अस्पतालले चाहिँ के के गरेर भनौँ न टेन्डर बोलेर एउटा सिस्टम राखेको हुन्छ, एउटाको सिस्टम राखेको हुन्छ, अर्को अस्पतालले अर्कोको सिस्टम राखेको हुन्छ, टेन्डर बोलेर एउटै सिस्टम आउनु पऱ्यो नि त, र पो एउटै सिस्टमसँग त्यहाँ चाहिँ के अरे मेल खान्छ। त्यस कारणले यो सिस्टम चाहिँ मा चाहिँ सुधार गर्नुपर्ने हुन्छ। र यो सिस्टमहरू सुधार गर्दाखेरि यो ऐनहरू यताउता बनाउँदाखेरि यो विज्ञ चाहिँ यो स्वास्थ्य क्षेत्रको विज्ञ चाहिँ राख्नुपर्छ। ऐन बनाउने काममा मैले चाहिँ एकदमै पहिल्यैदेखि नै भनिरहेको छु, ऐन बनाउने काममा कानुन पढेकोलाई नलगाउनु। किनभने कानुन पढेकोलाई चाहिँ कानुन पढेकोले केमा राख्ने हो भने उसलाई भाषा मिलाउन राख्ने हो कानुन पढेकोलाई। अब ऐन पढेको छ, अब के अरे यहाँ कानुन बनाउनु पर्ने छ, विज्ञान प्रविधिको कानुन बनाउनु पर्ने छ होइन, अनि स्वास्थ्यको कानुन बनाउनु छ। उसलाई विज्ञान प्रविधि भनेको के हो त्यो दिमागमा छँदै छैन। उसले त उही सरकारी तौरको हिसाबले त्यो उसले पढेको कानुनको हिसाबले सोच्छ। त्यस कारणले यो ऐन जुन बनाउने छ, सुधार गर्ने पर्ने जुन कुरा आयो, यसमा चाहिँ विज्ञलाई मात्रै राख्ने र कानुन पढेकोलाई चाहिँ त्यसको भाषा र त्यो अलिकति सेन्टेन्सहरू मिलाउनु।
एकदमै धन्यवाद।
ए साथी, ज्ञानेन्द्र शाहीले फेरि एउटा स्ट्याटस लेख्नुभएछ, जुन स्ट्याटस चाहिँ हर्क साम्पाङलाई सम्झाउँदै सकेसम्म सम्झाउन खोज्नुभएछ। सम्झिनेवाला चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। उहाँले लेख्नु भएको छ, प्रधानमन्त्रीको राजीनामा चाहिँ माग गर्नु हुँदैन, काम गर्न आएको जनताले चुनेर पठाएका हुन्, त्यसरी राजीनामा सिधै माग्न पाइँदैन, किन माग्नुहुन्छ भनेर यस्तो यस्तो किसिमले लेख्नु भएको छ। यो स्ट्याटसको फोटो यहीँ छ, यहीँ हेर्नुहोस् हजुरहरूले। ए बा, तर माने पो मान्नु परेन भनेको। अनि फेरि यो ज्ञानेन्द्र शाही दाई फेरि घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, एक दिन अगाडि एउटा कुरो गर्नुहुन्छ, एक दिन पछाडि अर्को कुरो गर्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्छ भन्नु त? ज्ञानेन्द्र शाही एक दिन अगाडिसम्म बालेन शाह अलिक प्रजातान्त्रिक भइदिनु पर्यो, प्रधानमन्त्री भएर के के भन्दै हुनुहुन्थ्यो। फेरि अहिले उता हाम्रो हर्क साम्पाङ दाईलाई पनि गाली गर्दै हुनुहुन्छ। कहिले के कहिले के के भइरहेछ। सकेसम्म यो माथिल्लो यो राजनीतिक पदहरूमा बसेको मान्छे चाहिँ दुई जिब्रे दुईतिरको काम गर्ने चाहिँ नहुनु के। बोलेपछि अलिक मर्दले बोले जस्तो बोल्नु यार तपाईँहरू यार, के भएको? मलाई त एउटै कुरामा अडान लिएपछि यो कुरा चाहिँ छोड्नै हुँदैन भनेर काम गर्नुहोस् न तपाईँहरूले। काम गर्ने शैली पनि मजा आउँछ के, बल्ल हामी हेर्नेलाई पनि मजा आउँछ के। आज एउटाको पक्ष लिएको छ, भोलि अर्कोको विपक्ष भएको छ, भोलि अर्को बोलेपछि अलिक मर्दले बोले जस्तो बोल्नु यार तपाईँहरू यार, के भएको? मलाई त एउटै कुरामा अडान लिएपछि यो कुरा चाहिँ छोड्नै हुँदैन भनेर काम गर्नुहोस् न तपाईँहरूले। काम गर्ने शैली पनि मजा आउँछ के, बल्ल हामी हेर्नेलाई पनि मजा आउँछ के।
आज एउटाको पक्ष लिएको छ, भोलि अर्कोको विपक्ष भएको छ, भोलि अर्को कुराहरू गर्न पाइन्छ, चित्त नबुझेको कुराहरू बोल्न पाइन्छ के। तर खेदै खन्ने खोइरै खन्ने काम चाहिँ गर्न हुँदैन। राम्रो कामको सपोर्ट पनि गर्नुपर्छ नि। ज्ञानेन्द्र शाही दाई कहिलेकाहीँ फ्याट्टा फुट्टा एउटा दुईटा कुरामा चुकिहाल्नुहुन्छ। उहाँलाई फेरि एकचोटि उपसभामुख बनाउनुहुन्छ कि भन्ने अलिअलि ज्ञानेन्द्र शाही दाईलाई त्यो आश पनि थियो। त्यतिखेर फेरि उता हर्क दाईको पार्टीको हुनुभयो। हामी जनताको पक्षबाट बोल्दाखेरि चाहिँ राजनीति गर्ने चाहिँ देशको लागि राजनीति गर्नु, जनताको लागि राजनीति गर्नु। क्या तपाईँहरू पदको लागि कुर्सीको लागि राजनीति गर्नुहुन्छ भने त पुरानो र नयाँमा के फरक छ भनेको? आफ्नो स्वार्थको लागि चाहिँ राजनीति नगर्नु कि। यस्तो अडान लिनुहोस्, यस्तो कुराहरू राख्नुहोस् जुन जनताको लागि पनि हित होस्, देशको लागि पनि हित होस्, अनि पो तपाईँहरूलाई सबैले मान्छन् त। आज एउटा कुरो, भोलि एउटा कुरो, पर्सि एउटा कुरो चाहिँ नगर्नु न, अडान लिएर काम गर्नुपर्छ है। धन्यवाद।
हिजो साह्रै ठुलो गल्ती भयो नि साथीहरू। हिजो प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थिति नभएको बेलामा त्यो उहाँको कुर्सीमा चाहिँ त्यो धरानको एकजना छ नि, त्यो नाम पनि लिन चाहन्न हौ आजभोलि त म, उसैलाई ल्याएर थपक्क राखिदिएको भए मेरो मात्र होइन 3 करोड नेपालीको कान आनन्द हुन्थ्यो होला। हेर त, संविधान पनि यो मान्छेले त नपढ्ने रहेछ। संविधानमा बकाइदा लेखेको रहेछ कि प्रधानमन्त्रीको उपस्थिति बिना पनि प्रधानमन्त्रीले अर्को मन्त्रीलाई तपाईँले सञ्चालन गर्नु, तपाईँले चलाउनु भनेर दिन पाइने रहेछ। यो मान्छेले खोइ त संविधानै नपढ्दो रहेछ, त्यत्तिकै उचालेर अरूलाई पनि उचाल्यो यो मान्छेले, अरूलाई पनि बुइँ बुइँ पार्यो।
संसद पद सिधै निलम्बन हुने कानुन आएको छ। कसरी कानुन आयो, के कानुन आयो, यसको सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कसको संसद पद धरापमा पर्न सक्छ, सम्पूर्ण जानकारी दिन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्, फलो नगर्नु भएको फलो गर्नुहोस्। बालेन्द्र शाह बालेनलाई संसदमा आएर सम्बोधन गर्नुपर्छ अथवा संसदमा आएर जवाब दिनुपर्छ भनेर विपक्षी दलले 2 दिनसम्म संसद अवरुद्ध गरे, तर बालेन शाह आएनन् र घुँडा टेकाएर छाडे र नीति तथा कार्यक्रम पारित गराएर छाडे। अब अर्को के नियम लागू भएको छ भने अब संसदभित्र यदि कसैले हो हल्ला बढी गर्छ अथवा तोडफोड गर्छ, त्यहाँ अराजकता देखाउँछ भने त्यसको पद सिधै निलम्बन गर्ने कानुन ल्याउने भएका छन्। अब हेर्नुहोस् न, भएन त। अब आफ्नै जसरी चाहिँ आफूले जस्तो गरिएको थियो त्यस्तै भर्न पर्ने अवस्था आएको आएन। अब तपाईहरुले यो कुरा बुझ्न पनि जरुरी छ प्रतिपक्षी जीवहरू कि तपाईहरुले 5 वर्षको लागि जनताले बाहिर बस, तिमी विपक्षमा बस, सरकारलाई सहयोग गर, खराब काममा मात्र विरोध गर भनिरहेको थियो। तर नियमावली कानुनमै भएको कुरा बालेन्द्र शाह बालेन प्रधानमन्त्रीले तोकेको मन्त्रीले जवाब दिन सक्ने नियमावलीमै भएको कुरालाई लिएर तपाईहरुले संसद अवरुद्ध गर्नुभयो। अब भएन त, क्षति तपाईहरुलाई नै भएन त। अब हो हल्ला गर्ने अथवा त्यहाँ ताण्डव मचाउने व्यक्तिको संसद पद निलम्बन हुने भएको छ। तपाईहरुलाई कस्तो लाग्छ यो कानुन? कृपया कमेन्ट गर्नुहोला। धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ब्रेकिङ न्युज, सम्पत्ति छानबिन आयोगले नेपालका पूर्व राजा ज्ञानेन्द्र सहित हाई प्रोफाइलका व्यक्तिहरूलाई चाहिँ 30 दिनभित्र आफ्नो सम्पत्ति विवरण पेश गर्न भनेर आदेश दिएको छ। यो निर्णयप्रति तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला।
स्वतन्त्र उम्मेद्वार महावीर पुनले चाहिँ लगाएको एउटा ट्रिकले चाहिँ कस्तो राम्रो काम गर्यो क्या हैन। सरकारलाई उनले दिएको श्राप, सरकार पक्षका नेताहरूलाई दिएको श्राप, उनले यो यस्तो गजब टेक्निक र गजब ट्रिक लगाए कि सरकारलाई त्यो कुरामा सोच्न बाध्य बनायो क्या। र अन्ततः विज्ञान तथा प्रविधि र नवप्रवर्धन चाहिँ यो शिक्षा मन्त्रालयबाट हटाएर अलग्गै मन्त्रालय निर्माण गरिदियो क्या अहिलेको सरकारले। उनले लगाएको यो ट्रिक हेर्नु त, उनले कति कराए यो विषयको लागि हैन। पहिलेको सरकारमा पनि उनले भनेको कुरा गरे, अहिलेको सरकारलाई पनि उनले कति सम्झाएको कुरा गरे, तर अस्ति नीति तथा कार्यक्रममा यो कहीँ कतै कहीँ नसुनिएपछि उनी एकदमै रिसाएका थिए हैन, एकदमै आक्रोशित भएका थिए र उनले फेसबुकमा स्ट्याटस लेख्दै कडा खालको श्राप दिएका थिए क्या। र पछि उनले सदनमा बोल्दै गर्दा त्यो आफ्नो श्राप फिर्ता लिएको कुरा पनि गरेका थिए, म फिर्ता लिन्छु तर यो कुरा चाहिँ हुनुपर्छ भनेर उनले सदनमा पनि आवाज उठाएका थिए। र अन्तत उनले लगाएको यो ट्रिकले एकदमै राम्रो काम गरेको छ है। उनले सोची सम्झी यो ट्रिक लगाएका थिए सायद। अब अन्तिम अस्त्र प्रयोग गर्छु म, यो अन्तिम अस्त्र प्रयोग गर्दा पनि यो सरकारले सुन्छ कि सुन्दैन भनेर उनले चाहिँ एउटा ट्रिक, एकदम गजबको ट्रिक लगाएका थिए र वास्तवमा उनको त्यो ट्रिकले एकदमै राम्रो काम पनि गर्यो क्या। अहिले सरकारले शिक्षा मन्त्रालयबाट शिक्षा मन्त्रालयसँगै गाभिएको यो विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयलाई चाहिँ हटाएर अलग्गै मन्त्रालय
घोषणा गर्यो, अलग्गै मन्त्रालय बनायो र सम्भवतः यो मन्त्रालयको मन्त्री पनि स्वयं महावीर पुन हुनुहुन्छ कि भन्ने मेरो विश्वास छ। उहाँलाई नै यो मन्त्रालयको पदभार चाहिँ सुम्पिएदेखि, यो मन्त्रालय उहाँलाई नै चलाउन दिएदेखि, किनकि उहाँ जतिको यस विषयमा विज्ञ, यस कुरामा जान्ने बुझ्ने र यसलाई सही तरिकाले चलाउने अरू कोही पनि रासपामा छन् जस्तो लाग्दैन है। त्यही भएर सम्भावित यो मन्त्रालयको मन्त्री पनि सायद महावीर पुन नै पो हुनुहुन्छ कि भन्ने मेरो अपेक्षा छ र उहाँलाई सायद सोधिन्छ पनि होला। उहाँलाई यदि यो कुरा सोधियो भने उहाँले नकार्नु पनि हुन्न होला। यो मन्त्रालय सम्हाल्नलाई उहाँलाई कुनै पनि कठिनाई हुन्छ जस्तो लाग्दैन र सम्भवतः रासपाले पनि यो मन्त्रालय उहाँलाई नै दिनुपर्ने हो, किनकि रासपाले पनि बुझेको छ महावीर पुनले जतिको यो मन्त्रालय अरूले चलाउन सक्दैनन्। हुन त रासपामा पनि आकांक्षीहरू धेरै होलान्, मन्त्री बन्ने आकांक्षीहरू धेरै होलान्, तर महावीर पुन जतिको ज्ञान बटुलेका मान्छे यो विज्ञान प्रविधि तथा नवप्रवर्तनमा महावीर पुन जतिको ज्ञान भएका मान्छे चाहिँ सायद रासपामा कोही पनि छैनन्। त्यसैले यो मन्त्रालय हाम्रो पनि अपिल हो, महावीर पुनको हातमै जाओस्, यो मन्त्री पद उहाँले नै पाउन् र यसमा एकदमै सही तरिकाले काम गरून् र यो पालिको सरकारले यो मन्त्रालयलाई पनि अरू अन्य ठाउँबाट अलिअलि बजेट काटेर हुन्छ, अलिअलि छुट्याएर हुन्छ, यो मन्त्रालयलाई पनि बजेट एकदमै राम्रो तरिकाले दिनु पर्यो, किनकि विज्ञान र प्रविधि बिना यो देश उँभो लाग्न सक्दैन, किनकि अहिलेको डिजिटल युगमा यसको एकदमै अपरिहार्य छ र यो छुट्टै मन्त्रालय बनेकोमा महावीर पुन जति खुसी हुनुहुन्छ हामी पनि त्यति नै खुसी छौँ। मात्र यति हो, यो मन्त्रालयको मन्त्री चाहिँ महावीर पुनलाई नै बनाइयोस्।